सिर्जनाको बुवाको अगाडि इन्द्रले सबै वास्तविकताहरू खोल्दै थिए। अनि अझ सिर्जनालाई अगाडि बोलाउनुहोस् भन्दाखेरि सिर्जना अगाडि गएर मैले एउटा कुरा लुकाएकी थिएँ बुवा तपाईँसँग भनेर इन्द्रले मलाई पहिल्यैदेखि नै नराम्रो नजरले हेर्दो रहेछ, बसन्तसँग बिहे भएको उसले नरुचाएको भएर हाम्रो सम्बन्ध तोड्नको लागि यो सबै गरेको हो भन्छन्। अनि बुवाले चाहिँ के तैँले सिर्जनासँग जबरजस्ती बिहे गर्न खोजेको होस् भनेर पटक पटक सोद्धाखेरि रिसको आवेगमा इन्द्रले पनि हो मैले जबरजस्ती सिर्जनासँग बिहे गर्न खोजेको, उसले बसन्तसँग बिहे गरेको मलाई मनै परेको छैन भनेर सबै कुराहरू स्वीकार्छन्। अनि त्यसपछि त सिर्जनाको बुवाले इन्द्रलाई बेसरी गाली गरेर त्यहाँबाट पठाउँछन्। बसन्तले पनि इन्द्रले भनेको कुरा विश्वास नगर्नु, केसरीसँग मेरो प्रेम त थियो तर प्रेम भयो भन्दैमा सधैँभरि हुन्छ भन्ने छैन, मेरो त बिहे भयो, बिहे पनि भाग्यमा लेखिएको मान्छेसँग हुन्छ, अनि फेरि केसरीसँग मेरो त्यस्तो अनैतिक सम्बन्ध छैन भनेर सबै कुराहरू क्लियर गर्छन्। आखिरी सिर्जनाको बुवाको अगाडि आएको सत्य पनि झुटो भनेर साबित भयो। अब के बुवाले सधैँभरि बसन्त र सिर्जनाको सम्बन्ध सुमधुर नै छ भन्ने सोच्लान् त? अझ त सिर्जनाले अब यहीँबाट स्कुल जाने आउने गर्छु, बिस्तारै बुवालाई सबै कुरा भन्छु भनेकी छन् त। कतै अब बुवाकै कारणले गर्दाखेरि फेरि सिर्जना त्यो घरमा फर्किएर आउनुपर्ने त होइन? ल त आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् त।